यो त उता लर पो हाल्नुपर्छ त बल्ल त पनि। यो चाहिँ उहाँ लर पो हाल्नुपर्छ त।
साइड बुझ्दैन।
के हो नि
दुईतिर है। अँ यार
पानी आइसक्यो रे यार।
के भन्ने अब
बुढो मान्छे यो दुईवटा मोबाइल भएपछि दुईतिर ठहराउनु पर्छ भनेको।
पानी आयो छाताबाट।
कुन ठाउँमा पर्वमा होइन है यो।
बान्को त उस पनि चाहिन्छ है त्यो के अरे मसला।
त्यो कोचको कुर्सी कहाँ छ तिम्रो? किन अगाडि गयो? अलि पछाडि बस।
मान गर, गुरुबालाई सम्मान गर।
है बाबु, दुइटै टिमका है कोचभन्दा पछाडि।
कति बेला छ थाहा छैन है, थाहा छैन है, भएको छैन है।
ए दिले कोचलाई अगाडि राख, अरूलाई पछाडि बस भन्न यार।
माथिल्लो सेटमा हुन्छ है गलकोट चाहिँ भयो भने यहाँ चाहिँ हुँदैन, त्यति सूचना चाहिँ थाहा पाएको छु।
बाबु उभिए ठाउँ बसिनुहुन्छ नि।
बागलुङ सबै गरेर 3 टिम हुनुहुन्छ है। राजेश बागलुङकै हो है भन्दै हुनुहुन्छ। हजुर हजुर, राजेश कुमार बागलुङ निसिखोलाको हुनुहुन्छ है।
खेल सुरु हुँदैछ।
एकदमै। ए सर्भिसमा हुनुहुन्छ रूपा गाउँपालिका। यो पहिलो सेट हुँदैछ।
ओए बाबा बागलुङले कडा हाने त यार।
पहिलो अङ्क निसिखोला बागलुङलाई, निसिखोला बागलुङको यति बेला अङ्क 1 छ भने रूपा
दिल सुनार हजुर,
खाता खोले है।
गाउँपालिका
राजपुतको राजेश हुनुभएको छ। ऊ राजपुतको पुरानो
0। पहिलो सेट रहेको छ,
1-0 है।
संरचना अनुसार राजपुत गाविस अहिले निसुखोला
1-0 रहेको छ। दिल सुनार पनि निसिखोलामा हो भन्दै हुनुहुन्छ। एकदम है, दिल सुनार पनि निसिखोला है, बागलुङ निसिखोला गाउँपालिका है।
वाह वाह वाह, कास्की रूपाले नि उस खोले है, खाता खोले है साथी हो।
आहा,
कोटतर्फ बनेको थियो।
2-1 है अङ्क निसिखोला गाउँपालिका 2 छ भने
तापकोट नगरपालिका 24, गाउँपालिका 15।
रूपा गाउँपालिका 1, 2-1 रहेको छ। हजुर ज्ञान गुरुङ है निसिखोलाको सेटर भन्नुभएको छ। एकदम सबैजना लाइभलाई सेयर पनि गरिदिनु होला
तापकोट नगरपालिका स्याङ्जाले विजय हासिल गर्न सफल हुनुभएको छ।
साथी।
तातेको छ। राजेशको जर्सी नम्बर निसिखोला बागलुङ, राजेश जर्सी नम्बर 8 हो। निसिखोला गाउँपालिका र रूपा गाउँपालिकाको बिचमा निकै रोचक हुँदैछ यो खेल।
हजुर हजुर ज्ञान गुरुङ है जर्सी नम्बर चाहिँ
त्यसै गरी कोटतर्फ
बिस्तारै
2-2
शुक्रबार नगरपालिका क्लब भर्सेस गाउँपालिका कास्की बीच खेल हुँदा दुवैतर्फका खेलाडीहरू तयारी अवस्थामा
2 बराबर।
नम्बर नि भनिदिनु गर्नुहोस् है सर भन्दै हुनुहुन्छ।
उपस्थित भइदिनु अनुरोध छ।
एकदम मैले त चिन्नै सकिनँ यार, दिल सुनारको
गलकोट 6।
दुई खेल पछाडि अर्को म्याच
कपाल के बनाएको बुढोले भन्दै हुनुहुन्छ लोकेन्द्र विकेजीले।
रूपा।
खै बादल लाएर होला।
पतिकूल मौसमको कारण
हरि पाण्डेको टिम
निर्धारित समयअनुसार
अङ्क 4 रहेको छ यति बेला रूपा गाउँपालिकाको भने 8
पानी परेछ बिचरा नबोल्नु।
केही समय मौसमले साथ दिएको छ, त्यसकारण
3 4-3 है, रूपा गाउँपालिका 4 छ भने निसिखोला गाउँपालिका 3।
खेल मैदानमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ट्याप ट्याप गर्दै गरौँ है साथी है। भन्दिनँ भन्दिनँ भर्नुपर्ने हुन्छ, ट्याप ट्याप चाहिँ गरौँ। अनि फुल हुनेले फुल दिउँ, मन हुनेले मन दिउँ, लाइक हुनेहरूले पनि लाइक दिउँ च्यापम।
अर्को कोटमा तापाकोट र बन्दकोट
अनि फलो नभएकोले झ्याप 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 @फलो गर्नु।
पहिलो स्याङ्जामा हुँदा मुसिकोट नगरपालिकादेखि खेलेको हाम्रो गाउँको हो भन्दै हुनुहुन्छ।
यही हो मौका। एकै दिनमा तपाईँको 1000 पुग्छ, एकै दिनमा, एकै दिनमा, एकै घन्टामा।
कोइलन रूपा भन्दै हुनुहुन्छ रूपा गोलकोट प्रकार
अनि उस गर्नु अनि कसैलाई ब्यालेन्स हाल्नु छ भने माथि दिएको छु, ठोकिहाल्नुहोस् है ब्यागमा।
हजुर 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 ल है।
घनश्यामको टिम छैन, हिमाल सुनारीको
निसिखोलाबाट राजेश कुँवरबाट फलको सङ्केत जसको फाइदा
जमिनी पनि आज हुन्छ होला, पानी परेन भने पानी पर्न सुरु गरिसक्यो,
रूपाकोटलाई। रूपाकोटको अङ्क यति बेला
डाँडा काँडा पुरै अँध्यारो भएर।
7 छ भने निसिखोला गाउँपालिका 3 7-3 रहेको छ।
तर ठाउँ त यसले त यार मैले उद्देश्य आएको पऱ्यो।
अङ्क 7-4।
7-4 है, 4-7 है। निसिखोला 4 छ भने
सुनारको प्रहार अङ्क
दिल सुनारबाट पावरफुल स्पाइक थियो जसको फाइदा निसिखोलालाई। निसिखोला यति बेला 5 छ भने रूपा गाउँपालिका 7, 5-7 रहेको छ यो पहिलो सेटमा।
राम्रो प्लेसिङ
उत्कृष्ट प्लेस।
मोदीको पनि
ज्ञान गुरुङको जर्सी नम्बर 4 हो र भन्नुभएको छ। हजुर एकदम 4 रहेछ है, 4 छ है।
राम्रो प्रहार दिल सुनार निसिखोलाबाट जीवन सुनार, विपिन सुनार र ज्वाइँ
सबैजनाले लाइक पनि गरिदिनुहोस् है। ओहो पावरफुल स्पाइक रूपाकोटका जर्सी नम्बर 6बाट जसको फाइदा रूपाकोट गाउँपालिकालाई, रूपा गाउँपालिकालाई। रूपा गाउँपालिकाको यति बेला 9 छ भने निसिखोला गाउँपालिका 6, 9 6 रहेको छ यति बेला अङ्क। दुई सुनारबाट उत्कृष्ट प्लेस थियो,
अङ्क निसी खोलालाई।
उत्कृष्ट टेक्निक लाउँदै होइन। निसिखोलाको अङ्क 7 छ भने रूपा गाउँपालिका 9, 7-9 रहेको छ।
मोदीको गेम भएको छैन यसमा। रवि केसी गलकोट नगरपालिका।
बिरुवा के भयो भन्नुभएको छ, बिरुवा हार्नुभयो है।
शुक्ला गण्डकीको अब सुरु हुन लागेको छ अर्को कोर्टमा। शुक्ला गण्डकी नगरपालिका अर्को कोर्ट त्यही समयमा सुरु हुनेछ।
गोलकोटको कतिखेर हो भन्नुभएको छ, आज नै हुन्छ है, पानी नपरेसम्म आज नै हुनेछ है।
राम्रो प्रहार, खेल सुरु भएको छैन,
निकुल साई पनि निसिखोलाबाटै नै हुनुहुन्छ है पक्कै पनि।
वर्षा हुन सुरु गर्यो है। हेरौँ यो खेल सकिनेछ सकिने। राम्रो प्रहार थियो तर लगाइदिएछ। अङ्क निसी खोलालाई। यो पहिलो सेट चलिरहेको छ।
ब्याग कहाँ राख्नु भएको?
भित्र छ
विमल रवि छ कि नै भन्दै हुनुहुन्छ त्यही त पुतली बजार कपमा खेल्यो। हजुर हजुर। फेरि पानी पर्न लाग्यो, गाह्रो छ हो भन्दै हुनुहुन्छ। एकदमै पानी पर्न लाग्यो, गाह्रो छ।
वालिङ नगरपालिका
मौसमले साथ नदिने भयो भन्दै हुनुहुन्छ। एकदम पानी पर्यो भन्दै हुनुहुन्छ लोकेन्द्र बिके। हाम्रो नमस्ते टिभी हेरिराख्नुहुन्छ, thank you so much. पानी पर्यो खतम गर्यो भन्दै हुनुहुन्छ एकदम।
बल अङ्क रूपा गाउँपालिकालाई। निकै राम्रो ब्लक राजेश कुँवरको। अङ्क 10-12। निसिखोला 10, रूपा गाउँपालिका 12। दिल सुनार खेलाडी
अहिले हुन गइरहेको कोर्ट एतर्फको खेलमा
13-10। साथ यो नकआउट हो।
13-10,
बागलुङ नगरपालिका
13-10 है। रूपा गाउँपालिका 13 छ भने निसिखोला गाउँपालिका बागलुङ 10 भन्दा भन्दै अङ्क लिन सफल।
खेलाडी
12-13 कति अङ्क?
र यस खेल सञ्चालन गर्नका लागि
11, 11-13 है अङ्क 11-13।
मेन रेफ्रीमा हुनुहुन्छ अनिल गुरुङ, त्यसै गरी सहायक रेफ्रीमा हुनुहुन्छ गणेश घिमिरे।
एकपटक हारेको टिम खेल्नु हुने छैन है, नकआउट सिस्टम रहेको छ। हार्नुभयो भने घर जानुहुनेछ।
साथीहरू ध्यान नदिकन गर्नुहोला।
सोझो हिसाबले भन्नुपर्दा चाहिँ
मौसमले पुनः हामीलाई च्यालेन्ज दिनुभएको छ, त्यसैले समयलाई कति पनि क्षय गर्न नदिकन कार्यक्रमहरू सुचारू गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गोलकोटको कति बेला हो, पानीले साथ दिएसम्म आज बेलुकासम्म गोलकोटको गेम हुनेछ।
गलकुटबाट लक्ष्मण साई खेल्ने सम्भावना देख्दैछु। राजेश कुँवर 13-14।
हजुर हजुर हजुर, ए ल है।
रूपाबाट निकै राम्रो प्रहार, अङ्क 15-13।
दिल सुनारबाट पावरफुल स्पाइक, जसको फाइदा निसिखोलालाई। निसिखोला गाउँपालिका यति बेला 14 छ भने रूपा गाउँपालिका 15, 14-15 एकदमै बराबरमा गइरहेको छ। एकदमै अङ्क 14-15। पानी पनि भिरभिर परिरहेको छ, खेलाडीहरू तर खेल्न छाड्नु भएको छैन। एकदमै जोगियो भनौँ क्यामेरा।
अङ्क 16-14। रूपा गाउँपालिका 16 छ, निसिखोला बागलुङ 14। यो पहिलो खेल चलिरहेको छ। दिल सुनारको प्रयास थियो।
बागलुङका खेलाडी निकै नै कमजोर हुँदै गएका छन् आजभोलि भन्दै हुनुहुन्छ। हेरौँ
खोला बागलुङ 15-16।
कोर्ट बीतर्फ हाल भइरहेको खेलमा रूपा गाउँपालिका कास्की र निसिखोला गाउँपालिका बागलुङ बीच टिमहरू रहेका छन् र त्यस खेलको लगत्तै कोर्ट बीमा हिमाल नगरपालिका तनहुँ र पुतली बजार नगरपालिका स्याङ्जाको बीच खेल हुने हुँदा कृपया दुवै टिमका टिम प्रतिनिधि साथीहरू हाम्रो सचिवालयमा सम्पर्क गरिदिनुहोला।
हेर्नु कोटबीमा पुतली बजार र तनहुँ होइन,
हिमाल नगरपालिका तनहुँ र पुतली बजार
पुतली बजार सन्जु विक्रम शाहहरू र
टिम प्रतिनिधिज्यूहरू कृपया सचिवालयमा सम्पर्क गर्नुहोला।
तनहुँ हिमा बिच हुनेछ है। यो हाम्रो ग्राउन्डतिर नै।
कास्की जिल्लाको गाउँपालिका हो पोखरादेखि भन्दै
हेलो भन्दै हुनुहुन्छ सुनिता मगरजीले। हेलो हेलो दिल दाईलाई यसो हरि पाण्डे जस्तो देखिएछ त भन्दै हुनुहुन्छ।
2 अङ्कको अन्तर छ।
एकदम
खेल चलिरहँदा रूपा गाउँपालिकाले 18 बागलुङ
हामी पनि खेलेको हो राजेश ज्ञानहरूसँग केटिएममा।
राम्रो प्रहार, शक्ति कुँवर राम्रो प्रहार,
को को हो फेरि राजेश निसिखोलाको हो भन्ने बढी
गण्डकी प्रदेश अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता माकुन्चे गाउँपालिका अध्यक्ष कप 2079को आज दोस्रो दिनको चौथो तर्फ
गाउँपालिकाको हो के हो? म बबिन गा चाहिँ होइन है,
तेस्रो खेल शुक्ला गण्डकी नगरपालिका तनहुँ
म बबिन गा होइन, तपाईँहरू कन्फ्युज नहुनु होला, बबिन गा होइन है।
हुन गइरहेको छ। स्वयंसेवक साथीहरू कृपया
निकै राम्रो प्रहार थियो।
हेर्दै विवाद पर्यो भन्दै हुनुहुन्छ। ल के गर्नुहुन्छ अब थाहा हुनेछ।
ध्यान दिनुहोला।
अङ्क 18।
तात्यो तात्यो, कति भयो अङ्क? 18-20 है। निसिखोला 18 छ भने रूपा गाउँपालिका 20 रहेको छ, 18-20 रहेको छ।
अङ्क 19-20 निसी खोलाले अङ्क
19-20 है, 19-20 निसिखोला गाउँपालिका 19 छ भने रूपा गाउँपालिका 20, 19-20
राम्रो डिफेन्स निसी खोला लिब्रो
बराबर हुन सकेको छ यति बेला। कडा हुँदैछ भन्दै हुनुहुन्छ एकदम। 20 बराबर है, निसिखोला 20 छ भने रूपा गाउँपालिका 20, 20 बराबर। दाइ गोलकोट बागलुङको कति बेला हुन्छ? आज नै हुन्छ है, एकदम आज नै हुनेछ। निसिखोला लिब्रो डेन्जर छ भन्नुहुन्छ।
नाम के हो?
के अरे 21-20 है, रूपा गाउँपालिका 21 छ भने निसिखोला 20 है, 21-20 है।
निकै राम्रो प्ले। अङ्क
22-20 यति बेला अङ्क।
22-20।
रूपा गाउँपालिका 22 छ भने निसिखोला 20, 22-20 यो पहिलो सेट रहेको छ। रवि केसी कुन टिमबाट खेल्छ दाइ भन्दै हुनुहुन्छ विशाल परियार। गोलकोटबाट है, गोलकोटको हुनुहुन्छ, गोलकोट गाउँपालिका नगरपालिकाबाट खेल्नुहुन्छ है।
यही सेटमा हुनेछ सञ्जय
22 यति बेला अङ्क 23-21 है। रूपा गाउँपालिका 23 छ भने निसिखोला 21, 23-21 रहेको छ।
अङ्क
22-23 है,
22-23 पहिलो सेट चलिरहेको छ। हेरौँ अब अन्तिमतर्फ पहिलो सेटको कसको पक्षमा जानेछ यो सेट।
22-23 है, अङ्क 22-23 पहिलो सेटमै एकदमै प्रतिस्पर्धा भयो।
24-22।
24-22 है, रूपा गाउँपालिका 24 छ भने निसिखोला गाउँपालिका 22, 24-22।
दाइलाई फोन गरिदिएको फेरि ज्ञान दाइलाई नै फोन गर है भाइ भन्छ।
हजुर कसले? हजुर
नमस्ते क्या नमस्ते दिनु।
कडा रहेछ रूपा गाउँपालिकाको भन्दै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ दुई टिम नै,
थाहा छैन। यसपछि मोदी र उस होला होइन, मोदी र वालिङ है साथी हो।
धेरै राम्रो रहेछ रूपाको टिम भन्नुहुन्छ।
अब
निसिखोलाको लिस्टर को हो र भन्दै हुनुहुन्छ। सेटिङ नै हुनुहुन्छ पहिलाको न सबै।
22-24।
कति भयो अङ्क?
22-24।
23 होला।
एउटैले लेख्ने एउटैले नम्बर पल्टाउने गाह्रो छ है अफिसियल टोलीलाई बिचरा।
23-24, 23-24, 23-24, 23-24,
अहिले चाहिँ 23-24।
23-24 है, 23-24।
पहिलो सेट।
ओहो बराबर है, 24 बराबर।
राष्ट्रिय खेलाडी भनेको राष्ट्रिय खेलाडी है।
बिचमाबाट पावरफुल स्पाइक जसको फाइदा निसिखोला गाउँपालिकालाई, निसिखोला गाउँपालिकाको 23 भने
24-20 सरी त्यस्तो डिसब्यालेन्स गरेन, फेरि ब्यालेन्समा आएर हाने, दामी हाने यार। 25-26 देखायो दाई भनेको ध्याइ हो भने यस्तै गरेछ है आजले है।
25-24 है, 25-24। पानी परिरहेको छ। 25-24 है, 25-24। निसिखोला 25 छ भने रूपा गाउँपालिका 24, 25-24।
एउटै मान्छेले फारममा पनि एउटै मान्छेले नम्बर इन गर्ने, अब नम्बर पनि
पाउनु है, पानी पर्यो क्या हो?
25-24।
राजेश
पानी पर्यो है, पानी पर्यो है।
पुतली बजार कपमा
25 बराबर है अङ्क,
अरे रूपाको पनि ख्याम छैन, किनभने नेपालको टिम क्याप्टेन हिम राणाको गाउँ है साथी है।
25 बराबर।
25-25।
हेरौँ के हुन्छ यो रोचक बन्दैछ अन्तिमतर्फ पुरा
25 बराबर छ यति बेला अङ्क।
नकर नकर रिसायो भने त खत्तम हुन्छ गेम।
रूपा गाउँपालिका यति बेला अङ्क 26 छ भने निसिखोला गाउँपालिका 25, 26-25 रहेको छ।
अङ्क निसिखोला बागलुङलाई
26 बराबर भयो है, 26 बराबर।
26 बराबर छाइ छाइमा गएको छ है गेम। अहिले बिल्सुना पछाडि छ है, सर्भिसमा छ है। वाह, रूपाले नम्बर ल्यायो 27-27।
27-26 है। रूपा गाउँपालिका 27 छ भने निसिखोला
पुरै खेलेको छ है रूपाको केटाले है। चेरी छ है रूपा केटा, चेरी किन चेरी?
26, 27-26।
गाउँपालिकाले
कमेन्ट कति राम्रो भन्ने
27-27।
गोलकोटको कति बेला होला भन्ने हुन्छ। आज लास्ट गेम भए पनि हुनेछ है, आज नै हुनेछ। 27 बराबर रहेको छ यति बेला।
27 all.
बवाल दामी।
राम्रो प्रहार
28। नम्बर पल्टी गरेपछि गर्नु, नम्बर गर्नु है साथी हो।
28 27 रूपा गाउँपालिका
28-27।
1927।
28-27 है।
मौका छ
एकदमै प्रतिस्पर्धा भइरहेको छ, मिलो भन्ने हुन्छ।
र अङ्क बराबरी गर्दै 28
28 बराबर है। यो पहिलो सेटमा निसिखोला र रूपा गाउँपालिका बिचको एकदमै प्रतिस्पर्धामा गेम गइरहेको छ। 28 बराबर,
28 बराबर।
मौका छ अब निसीलाई राजेश कुँवरको प्रहार चुकेको छ।
एकदमै प्रतिस्पर्धा,
फेरि पनि मौका छ, राम्रो फिनिसिङ
एकदमै प्रतिस्पर्धा भइरहेको छ खेल।
फेरि पनि निसी खोलालाई निसी राजेश कुँवर
यार बिचरा
आहा, एकदमै प्रतिस्पर्धा है, एकदमै। निसिखोला 29 छ भने रूपा गाउँपालिका 28, 29-28 है।
फेरि खाता
29-28, एकदमै प्रतिस्पर्धा भइरहेको छ खेल। 29-28 है,
कोर्ट बीतर्फ यसपछि मधु गाउँपालिका 15 भर्सेस वाग्लुङ नगरपालिका खेल हुनुहोला। दुवैतर्फका खेलाडीहरू।
एकदमै प्रतिस्पर्धा। ओहो ल है, गेम चाहिँ एकदमै कडा भयो है। ल है, कसले हाल्छ है हेरौँ है। ओहो पावरफुल स्पाइक थियो
उठेको छ राजेश कुँवर।
राजेश कुँवरको यति बेला उत्कृष्ट स्पाइकसँगै पहिलो सेट निसीखोलाले जित्नुभयो है।
28को विरुद्ध
28को विरुद्ध 30 निसीखोलाले जित्नुभयो। एकदमै पानी पर्यो है, एकदम पानी पर्यो।
र वर्षा सुरु भइसकेको छ, झमझम पानी दर्कियो,
स्कोर भनिदिनुहोस् सर।
सर्भिस बल बाहिरियो।
रूपा गाउँपालिकाको यति बेला अङ्क 1 छ भने निसीखोला 0। यो दोस्रो सेट रहेको छ। पहिलो सेट एकदमै 28को विरुद्ध 30ले निसीखोला गाउँपालिकाले जित्नुभएको थियो।
2-0।
घर ज्वाइँ कता भन्दै हुन्छ, ससुरालीबाट पो खेल्छ भन्दै हुन्छ सागर सिंह बोरा।
पानी परेन भने आज नै यो गलकोटको खेल
स्कोर रहेको छ
ल ए गण्डकी भन्दै हुन्छ, गण्डकी हुनु न।
चित्रागण्डकी 5, अन्नपूर्ण गाउँपालिका 6।
गलकोट र पोखरा महानगरपालिकाको बिचमा खेल हुन्छ। सन्जु विक्रम शाहको खेल पनि हामी
यति बेला निसीखोलाको 1 छ भने
केही समयपछि यस पछाडिको खेल
रूपा गाउँपालिकाको नम्बर 3 1-3 रहेको छ।
भन्दा एक खेल पछाडिको खेल हो सन्जु विक्रम शाहको। दुई ठाउँको खेलाडी, दुईवटा कोर्टमा, यो कोर्ट बी हो। निसिखोलाबाट अङ्क 2-4।
4-2 है। यति बेला 3-4 भएको छ है अङ्क।
किनभने गलकोटलाई यो प्रतियोगितामा उपाधि दावेदारको रूपमा हेरिएको छ। सबैजनाको पर्खाइको खेल हो गलकोटको, त्यसकारण पनि हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। यो पोखरा माछापुच्छ्रे गाउँपालिका हो।
ओहो उत्कृष्ट स्पाइक निसीखोलाबाट। निसीखोलाको यति बेला अङ्क 7 छ भने रूपा गाउँपालिका 6 4-6 रहेको छ। यो दोस्रो सेट रहेको छ।
पहिलो सेट निसिखोलाले जितेको थियो।
पहिलो सेटमा
दोस्रो सेट चलिरहेको छ। अङ्क 4-6, 2 अङ्कले पछाडि छ निसिखोला बागलुङ। 5-6। रमेश गुरुङको प्रहार उहाँले प्रवेश गर्न सफल।
5, अन्नपूर्ण
सायद गलकोटको खेल सर्वाधिक प्रतीक्षित खेल हो। धेरैजनाले हामीलाई सोधिरहनु भएको छ यो प्रतियोगिता सुरु भए लगत्तै
एकदमै पानी खेलिराख्नु भएको छ है खेलाडीहरू चाहिँ, घाम पानी भन्नुहुन्न खेलाडीहरूले।
फ्यान्स फलोवर्सहरू हुनुहुन्छ गलकोटको सायद, किनभने धेरैजनाको पर्खाइमा छ यो खेल। 9-5, 4 अङ्कले पछाडि छ यो
9-5 यति बेला
दोस्रो सेटमा।
रूपा गाउँपालिका 9 छ भने निसीखोला गाउँपालिका बागलुङ 5, 9-5 रहेको छ।
अन्नपूर्ण गण्डकी 6।
निकै राम्रो प्रहार र अङ्क वृद्धि गर्दै 10-6। गलकोटमा सम्पूर्ण खेलाडीहरू रहेका छन्।
10-5।
5 है।
खेल्न
गलकोटको आज नै हुन्छ है, गलकोटको आज नै हुन्छ, तपाईँहरूलाई जानकारी।
राजेश कुँवरको प्रहार थियो। 11-5 है। पानी परेको छ, मैदान चिप्लिन थालिसकेको छ।
11-5 है, 11-5। That is king Nepal भन्दै हुनुहुन्छ। 11-5 है। रूपा गाउँपालिका 11 छ भने निसिखोला 5 रहेको छ। 11-5 यो दोस्रो सेटमा।
टेक्निकल टाइम रहेको छ।
अझै भएको छैन गोलकोटको गेम भन्नुहुन्छ जीवनजीले, जीवन महतो। भएको छैन है गलकोट गेम अझै भएको छैन, आज नै हुनेछ। पानी परिरहे तापनि गेम खेलाउने कुरो छ।
रवि केसी छ गलकोटबाट।
गोलकोट कति बेला हो भन्नुभएको छ, आजै हुन्छ है, अहिले लास्टतिर हुन्छ होला गोलकोट।
अर्को कोर्टमा सायद अन्नपूर्ण गाउँपालिका खेल हो। शुक्ला दुर्गा सुनार ढोरपाटन नगरपालिकाको हो। यो ढोरपाटन नगरपालिकाको टिम यसमा सहभागी छैन।
गलकोटको हुन्छ है।
ब्लक यो खेल पोखरा माछापुच्छ्रे गाउँपालिका भुर्जुङ खोलामा अङ्क 13 छ। रूपा गाउँपालिकाले 13 पुर्यायो भने निसिखोला बागलुङ 6। शुक्लालाई हान्यो कि शुक्लाले हान्यो र अङ्क वृद्धि गर्यो। 12-16, 4 अङ्कको अग्रता रूपा गाउँपालिका। फेरि पनि अङ्क रूपा गाउँपालिकालाई।
17-12 है, अङ्क 17-12।
राम्रो क्विक स्पाइक शक्ति
उत्कृष्ट स्पाइक निसिखोलाबाट। निसिखोलाको यति बेला
बिस्तारै घटाउँदैछ निसीले अङ्क।
13 छ भने रूपा गाउँपालिका 17, 13-17 रहेको छ। एकदमै प्रतिस्पर्धामा खेल भइरहेको छ। पहिलो सेट निसिखोला जित्नुभएको थियो, यो दोस्रो सेट चलिरहेको छ। राष्ट्रिय खेलाडी भन्ने राष्ट्रिय नै हुन्छ के दिल बेस्ट भन्नुहुन्छ राजेश केसी। सुनिता जालीको 10 लाख ल है, फेरि पानी बन्द बन्द भयो है। 15-17 है, पछ्याउँदै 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 गइसकेको छ, गइरहेको छ निसिखोला गाउँपालिका बागलुङ 15 छ भने रूपा गाउँपालिका 17, 15।
यस पछाडि सञ्जय
भेटियो अब त भन्दै हुनुहुन्छ। सबैजनाले कमेन्ट गर्नुहोला, सबैजनाले। यति बेला उत्कृष्ट स्पाइकसँगै रूपा गाउँपालिकाको अङ्क 18 छ भने
पहिलो सेट निसी मोदी र वाली यस पछाडि मोदी भर्सेस वाली।
निसिखोला 15, 18-15 रहेको छ यति बेला अङ्क। उत्कृष्ट प्लेस निसिखोलाका खेलाडीबाट, जसको फाइदा निसिखोलालाई। निसिखोलाको यति बेला अङ्क 16 छ भने रूपा गाउँपालिका 18 16-18 रहेको छ।
प्रेम प्रसाद नहेर्दा
केपी बालाई भनेर रात उताबाट हल मनाउन पर्यो भनेर हुनुहुन्छ। ल है, सबैजनाले जित्छ होला भन्दै हुनुहुन्छ। हेरौँ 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 कसको जित्छ।
अङ्क 18
17-18 रहेको छ यति बेला। उत्कृष्ट स्पाइक रूपा गाउँपालिकाबाट।
रूपा गाउँपालिकाबाट
रूपा गाउँपालिकाको अङ्क 19 छ भने निसिखोला 17 19 17।
नकुल शाहले निकै राम्रो क्विक थियो। बल फेरि पनि निसीको हातमा छ।
उत्कृष्ट राजेश हमालबाट उत्कृष्ट टेक्निकल खेलिरहेको थियो।
अङ्क वृद्धि गर्दै
एकदमै चलाखीपूर्ण खेल राजेश हमालबाट, जसको फाइदा निसिखोलालाई। निसिखोला यति बेला 18 छ भने, सरी राजेश कुँवर है 18-19 है, र 18-19 अङ्क।
राजेश हमाल
मिस्टेक, जिउरो चिप्लियो कुरो बिग्रियो भने जस्तो भयो है राजेश कुँवरबाट भनेको थिएँ। 19 बराबर है यो राजेश हमाल होइन है, सरी। गलकोटको आज नै हुनेछ है। यति बेला अङ्क 19 बराबर रहेको छ। हमालजी चाहिँ बल खेल्न चाहनुभयो राजेश। लामो समय पछाडि निसिखोला गाउँपालिका अगाडि लाग्न सफल भएको छ। 20 छ भने रूपा गाउँपालिका 19, 20-19।
20-19 निरन्तर अग्रता कायम गरेको रूपा गाउँपालिका एक अङ्कले पछाडि।
राजेश कुँवर छ भने यति बेला सर्भिसमा 2 नम्बरले खेल्यो। 20 बराबर है, एकदमै प्रतिस्पर्धामा गइरहेको छ। अलिक यो भएन भन्दै हुनुहुन्छ राम छेत्री, राणा छेत्रीले है। ल है 720मा हेर्नु होला, राम्रो नआए। 21-20। ओहो आहा, पावरफुल क्विक स्पाइक जर्सी नम्बर 4बाट रूपा गाउँपालिकाका खेलाडी बाट स्पाइकसँगै अङ्क रूपा गाउँपालिकालाई। रूपा गाउँपालिका 21 छ भने निसिखोला गाउँपालिका 21, 21 बराबर। यो दोस्रो सेटमा 21 बराबर भएको छ यति बेला।
22-21
लु जता जता पनि हान्छ हजुर आउँछ एकदमै ल है, तात्यो है, तात्यो है। जयमेनी हुनुहुन्छ है, जयमेनी चाहिँ अर्को ग्राउन्ड खेल्नुहुन्छ, ए बोल ए गराउनु है। यो चाहिँ बी
22 बराबर पहिलो सेट
बराबर रहेको छ यति बेला अङ्क 22 बराबर।
खेल्दैछ। अब 22 बराबर छ। अङ्क रूपालाई 23-12।
यस पछाडि अब एकछिनमा जानकारी हुनेछ है, पुतली बजारको छ होला यस पछाडि यो ग्राउन्डमा चाहिँ सन्जु विक्रम शाहहरूको।
पछि मोदी र वाले,
यसमा
मोदी वाले।
पुतली बजारको कता हो त? त्यस पछाडि हो मोदी गाउँपालिका र वालिङ बिच हुनेछ है। हेलो तातल सेट केही थिएन भएन। कति भयो अङ्क भन्नाले 24।
कति हो छाता नम्बरै छ के कति हो? 24-23, 24-23 है। निसिखोला 23 अङ्क भन्दै राजेश कुँवरबाट उत्कृष्ट स्पाइक जर्सी नम्बर 8। निसिखोला 24 छ भने रूपा गाउँपालिका 24, 24 बराबर है।
कति भयो? ठिक छ नि हाम्रो होइन? ठिक छ, नम्बर मात्रै भन्नु 24। अरे जेरी जेरी जेरी,
सही हो बिरु सर भन्दै हुनुहुन्छ। पुतली बजार छोडेर चाहिँ
स्याबास जेरी स्याबास।
उतापट्टि ग्राउन्डमा छ है।
राम्रो स्वार र अङ्क 25 बराबर। पहिलो सेट छ।
25 बराबर है अङ्क,
अब हेरौँ दोस्रो सेट कसले जित्ने हो।
25 बराबर।
25 बराबर छ अङ्क।
26-25 है अङ्क, 26-25,
हजुर
राजेश कुँवर निकै राम्रो स्वार र अङ्क 26 बराबर।
26 बराबर तेस्रो सेट। खतरा छ है,
26 बराबर है। यो दोस्रो सेटमा पनि 26 बराबर
जित्ने अगाडि बढ्छ, हार्ने घरतिर कुद्छ है। हजुर
हुन्छ है, हुन्छ।
27-26,
27 26, निसी 27, रूपा 6।
निसिखोला 27, रूपा छ्याङ 26।
गोलकोटको आज हुन्छ है, भरेतिर हुन्छ। निसिखोलाले यो दोस्रो सेट
कास्कीलाई सोझो सेटमा पराजित गरेको छ लगातार दुई।
लगातार 2 सेट जित्नुभएको छ है।
ओके ओके
जिते यार मरेर त्यत्रो पाएन अगाडि भन्दा।
ल है, के गर्ने, खेल भनेको अब स्कोरमा गएर अन्त्य हुन्छ।
निसिखोलाले 2 सेट जित्नुभयो है, बधाई छ भन्दै हुनुहुन्छ।